औँला कोच्याउनु भयो भन्ने पनि कुरा छ। यो सरासर गलत हो, किनकि दुवैले झगडा गर्दाखेरि उसले त भन्ने र उसले त भन्ने, एउटाको औँला यता पनि आउँछ सर, एउटाको औँला उता पनि जान्छ, त्यो दुवैतिरबाट भाव होइन। अनि तले जेको जागिरी हो र भनेर यसरी विशाल म्याडमले पनि विष्णु सरको मुखैतिर लगेर औँला किलाउनु भयो। अनि त्यसपछि विष्णु सरले रजिस्टर समातिराख्नु भएको थियो।
14-15 जना टिचरहरू हुनुहुन्थ्यो। म शिक्षा विभाग सङ्घको सदस्य, म यहीँ थिएँ, व्यवस्थापन समितिका मान्छेहरू पनि यहीँ थिए। त्यो बेलामा विष्णुले कसरी हातपात गर्न सक्छ? यो एउटा अनर्थ हो, यो एउटा झुटा आरोप हो।
विशाल म्याडम, तपाईँले जागिरी खान मन छैन, तपाईँले व्यवस्थापन समितिले गराएको नियमलाई पालना गर्न सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ, जानुस्, तर यति छ कि बिन्ती छ तपाईँलाई, यहाँ नकराइदिनुहोस् भनेर भन्नुभयो। विष्णु सरले यो नै भन्नुभयो, उहाँ अफिसभित्रै यस्तो भन्नुभयो। अनि त्यसपछि विशाल म्याडम त्यो रजिस्टर टिपेर क्लासमा आइसक्नुभयो।
विद्यार्थीबाट बार बार यो गुनासो आएको छ, 10 रुपियाँको मेहन्दी त हो, टाउकामा लगाउनुहोस् भन्ने क्रममा उहाँले चाहिँ किन लगाउने, किन नियम पालना गर्ने हामीले भन्ने जस्ता कुराहरू गरिसकेपछि किन नगर्ने? विद्यार्थीबाट बार बार यो गुनासो आइसकेपछि शिक्षक र शिक्षिका पनि त सुध्रिन पर्यो।
बीचबीचमा प्र र अध्यक्ष मिलेर एकलौटे शासन लादेको हो स्कुलका लागि।
यो गलत हो सर। यो
दर्शकबिन नमस्कार। यति बेला शिक्षा क्षेत्रको एउटा विवाद जो सामाजिक सञ्जालमा यत्रतत्र भाइरल बनिरहेको विषय छ र त्यसकै फलोअपका लागि हामी यति बेला राजपुर गाउँपालिका वडा नम्बर 7 को माध्यमिक विद्यालय सिक्टामा आइपुगेका छौँ। यो विद्यालयमा अध्यापन गराइरहेकी एकजना शिक्षिका जो विशाल खत्री हुन्, ती शिक्षिकालाई जुन विद्यालयको प्रहरीले एकदमै गलहत्याएर कक्षा कोठाबाट बाहिर निकालेको एउटा सन्दर्भको न्युजहरू बाहिर आइरहेका छन् र त्यस सम्बन्धमा हामी जोडिरहेका छौँ। विषय केही होइन, शिक्षिकाले विद्यालय व्यवस्थापनको एउटा निर्णयलाई पालना गरिनन्, उनले आफ्नो कपालमा मेहेन्दी लगाए, यति मात्रै हो प्रसङ्ग। के ती शिक्षिकाले कपालमा मेहेन्दी लगाएकै कारण ती प्रहरीले यो विद्यालयबाट गलहत्याएर निकालेका हुन् त? सर स्वागत छ हजुरलाई।
नमस्ते हजुर, म चाहिँ मेरो नाम चाहिँ अमरबहादुर राणा, राजपुर गाउँपालिका वडा नम्बर 7, म कुराखोलामा बस्छु।
हजुर
म चाहिँ शिक्षक अभिभावक सङ्घको सदस्य।
हजुर
म आइतबारमा स्कुलमा चेकिङमा आएको थिएँ म।
हो
अनि चेकिङ गर्दै गर्ने क्रममा पहिलाको भन्दा केही धेरै सुधार भइसकेको अवस्था त्यति बेलामा, र अझै पनि सुधार गर्नुपर्छ भन्ने मेरो मान्यता। र यहाँ आइसकेपछि विद्यार्थीहरूले मलाई बार बार गर्ने गुनासो के हो भन्नुहुन्छ भने, सर तपाईँले आएर चाहिँ हामीलाई मात्र चेक गर्ने अधिकार छ कि शिक्षक र शिक्षिकालाई पनि हेर्नुहुन्छ भन्ने कुरा उहाँहरूले गरिसकेपछि शिक्षकलाई त मैले भन्न सक्ने भएँ, तर शिक्षिकालाई डाइरेक्ट भन्न नसकेर चाहिँ मैले प्रहरीलाई के भने भने तपाईँले आफ्नो स्टाफहरूलाई लिएर अफिसमा गोप्य रूपमा सम्झाउनुहुन्छ, विद्यार्थीबाट यो गुनासो आछ भनेर मैले त्यहाँ भनिसकेपछि अनि उहाँले लिएर सम्झाउँदै गर्ने क्रममा अनि विशाल म्याडमलाई मैले के भने भने, म्याडम शिक्षक र शिक्षिका सुध्रिसकेपछि पछि विद्यार्थीलाई पनि सम्झाउन सजिलो हुन्छ। तपाईँहरूमा यो परिवर्तन आएन भने विद्यार्थीलाई कसरी सम्झाउन सकिन्छ? विद्यार्थीबाट बार बार यो गुनासो आएको छ, 10 रुपियाँको मेहन्दी त हो, टाउकामा लगाउनुहोस् भन्ने क्रममा उहाँले चाहिँ किन लगाउने, किन नियम पालना गर्ने हामीले भन्ने जस्ता कुराहरू गरिसकेपछि किन नगर्ने? विद्यार्थीबाट बार बार यो गुनासो आइसकेपछि शिक्षक र शिक्षिका पनि त सुध्रिन पर्यो होइन र? नियम अनुशासनमा त तपाईँहरू पनि त बस्न पर्यो, तपाईँहरू किन नबस्ने भन्ने कुरा भइसकेपछि अनि विष्णु सरले के भन्नु भने चाहिँ व्यवस्थापन समितिले गरेको निर्णय तिमीले नमान्ने हुन्छ, व्यवस्था समितिले गरेको निर्णय हो, त्यो निर्णय हामीले पनि मान्नुपर्छ, विद्यार्थीले पनि मान्नुपर्छ, त्यसलाई सही ढङ्गले चलाउनु पनि सक्नुपर्छ भन्ने कुरा उहाँले गरिसकेपछि त को हो र तैँले गराएको नियम हामीले किन मान्ने भन्ने कुराहरू जस्ता विशाल म्याडम आइसकेपछि मैले के भने झगडा र वाद विवाद नगरौँ, यो विद्यालय हो, यो विद्यालयमा राजनीतिका कुराहरू नगरौँ, यस्ता फोहोरी चिजहरू यहाँ ल्याउनु हुँदैन। राजनीति गर्न मन छ भने सरहरूलाई सिधा बाहिर गएर राजनीतिको बाटोमा घुसे हुन्छ, किनकि विद्यालयमा त्यस्ता त्यस्ता कुराहरू ल्याइन विद्यार्थीहरूलाई प्रभाव पार्ने होइन, उनीहरूलाई असर, उनीहरूको विद्यार्थीको भविष्य भनेकै स्कुलमा हो, उनीहरूले शिक्षा लिने ठाउँ पनि यही हो होइन र? भनिसकेपछि विष्णु सरले ठिक छ, तपाईँले यति व्यवस्थापन समितिले गरेको निर्णयलाई मान्नुहुन्न भने होइन, र तपाईँहरू आफैमा आफै सुध्रिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ
भनेर प्रहरीले त्यो बेला
प्रहरीले त्यो भनिसकेपछि अनि पछि विशाल म्याडमले के भन्नुभयो भन्दाखेरि ल त्यो रजिस्टर ल भनेर चाहिँ उहाँलाई दिनुभयो। अनि विशाल म्याडमले यस्तो रजिस्टर समाउने क्रममा विष्णु सरले चाहिँ ल तिमीलाई पढाउन मन छैन र व्यवस्थापन समितिले राखेको निर्णयलाई तिमीले मान्दैनौ भने तिमी जान सक्छौ, रजिस्टर लियो भनेर यसो तान्नुभयो।
हातपात केही गरे होइन सर, रजिस्टर तानेको मात्रै हो।
तपाईँ प्रत्यक्ष रूपमा देख्नुभएको छ।
प्रत्यक्ष रूपमा म छु, म बिहानदेखि खटिरहेको छु यहाँ, बिहानदेखि खटिरहेको छु। अनि पछि विद्यार्थीबाट त्यो गुनासो आइसकेपछि मैले शिक्षक र शिक्षिकालाई बसालेर कुरा गर्ने क्रममा यो कुरा चाहिँ भएको हो।
उहाँले त कोठाभित्र खोज्नुभयो,
कोठाभित्र होइन, बाहिरै हो, भित्र पस्दै हुनुहुन्थ्यो।
उहाँले हामीलाई त्यही भन्नुभएको छ, यो झुटो हो।
झुटो हो, सरासर झुटो हो।
विद्यार्थीले देखेको छ। म चाहिँ शिशु क्लासका विद्यार्थीलाई पढाउन गएको बेलामा विद्यार्थीहरूले बुझ्न सके सकेनन् त्यसको चाहिँ म चाहिँ जानकार छैन, तर त्यहाँ चाहिँ विद्यालयभित्र नै गएर उहाँले मेरो रजिस्टर खोज्नुभएको भन्ने खालको, त्यहीँबाट लक्षारेर बाहिर ल्याउनु भएको भन्ने खालको आरोप छ।
हो हजुर।
अझ यो
एउटा के हुन्छ भने सर, त्यति बेला मर्निङ टाइम थियो होइन र, प्रार्थना गर्ने टाइम थियो। त्यो बेलामा चाहिँ 14-15 जना टिचरहरू हुनुहुन्थ्यो। म शिक्षा विभाग सङ्घको सदस्य म यहीँ थिएँ, व्यवस्थापन समितिका मान्छेहरू पनि यहीँ थिए। त्यो बेलामा विष्णुले कसरी हातपात गर्न सक्छ? यो एउटा अनर्थ हो, यो एउटा झुटो आरोप हो, यो लगाएको आरोप झुटो हो।
उहाँले लगाएको आरोप झुटो हो।
र एउटा कुरा, भित्र पसिसक्नु भएको थिएन, ढोकैमा हुनुहुन्थ्यो उहाँ, म स्वयं प्रत्यक्ष म त्यहीँ छु। अनि पछि तिमीलाई त्यति व्यवस्थापन समितिले गरेको निर्णयलाई तिमीले मान्दैनौ भनेर तिमी आफैमा आफै के अरे अनुशासनमा बस्दैनौ भने तिमी जान सक्छौ, मलाई रजिस्टर दियो भनेर उहाँले रजिस्टर हातबाट तान्नु भएको हो। त्यो गलत आउने अनि पछि चाहिँ उहाँलाई चिथर चाथर गर्ने त्यो केही पनि होइन सर, त्यो सरासर गलत हो त्यो।
प्रसँग रुष्ट हुनुहुन्छ अभिभावकहरू पनि भन्ने खालका उहाँले त्यही त्यो खालको जिज्ञासा हामी मार्फत व्यक्त गर्नुभएको छ।
हजुर,
तपाईँलाई त्यस्ता किसिमको प्रबाट नै रुष्ट भएका अभिभावकहरूले केही त्यस्तो जानकारी दिनुहुन्छ? प्रबाट असन्तुष्टि छौँ भनेर भन्नुहुन्छ अभिभावकहरूले, यो कुरा सत्य छ?
त्यस्तो यस्तो हो सर, के भन्छ अब अभिभावकहरूले के भन्छ भने पहिलाको भन्दा अहिले स्कुल धेरै सुधार भएको अवस्था र विद्यार्थीहरू पनि एकदम पढ्नलाई एकदम तपाईँको के हुन्छ भन्दा भित्री आत्मादेखि हामीले यो गर्नुपर्छ, हामीले पढ्नुपर्छ, हामीले शिक्षा लिनपर्छ भन्ने जस्ता कुराहरू विद्यार्थीबाट र हामी स्वयं मेरो छोरा पनि यहीँ पढ्छ, हामी अभिभावक भएको नाताले पनि हामीले चाहिँ ल ठिक छ, शिक्षा र दिशा राम्रो दिनपर्छ, तपाईँहरूले यो स्कुललाई कसरी हो सुधार्नेतिर जानुपर्छ, बिगार्नेतिर होइन, त्यो गलत हो सर। चाहिँ हामी अभिभावकले के भन्छौँ भने स्कुल सुध्रिनुपर्छ, अझै राम्रो ढङ्गले जानुपर्छ, माथि बढ्नुपर्छ र विद्यार्थीहरूको भविष्य पनि बनाउन सक्नुपर्छ। र विद्यार्थीहरू यदि अनुशासनमा बस्न खोज्दैन भने र शिक्षक र शिक्षिकाले भनेको मान्दैन भने किन मान्दैन त? हामीले घरमा गएर अभिभावकसँग कुरा गरिदिन पनि पर्यो, ल यस्तो यस्तो भएको छ, तपाईँले आफ्नो छोराछोरीलाई तपाईँले पनि सम्झाउन सक्नुपर्छ भन्ने जस्ता संरचनाहरू हामीले पनि बनाउनुपर्छ। त्यो मेरो सिद्धान्त हो सर। मैले पनि चाहिँ अब जति पनि टाढाबाट आउने विद्यार्थीहरू छन् उनका अभिभावकहरूलाई मैले बुझिसकेको छु कि विद्यार्थीको पढाइ कस्तो भइरहेछ अहिले स्कुलमा र अहिले हाम्रो शिक्षा माविका प्रवाह कस्तो चाहिँ उनले चाहिँ कस्तो स्कुललाई संरचना कस्तो बनाइरहेछन् त होइन, विद्यार्थी र पहिले र अहिलेको तुलनामा हेर्दा कतिको परिवर्तन भएको छ नि त भनेर मैले बुझ्दाखेरि के भन्छ, विष्णु शिक्षा माविमा प्रवाह भएर आइसकेपछि विद्यार्थीको पढाइ एकदम राम्रो छ, किनकि त्यो प्रवाह यहाँ आएदेखि सबै कुराहरू परिवर्तन भएको छ। बाहिरबाट मान्छेले स्कुल राम्रो छैन भनेर भित्र आएर चेक गर्न सक्नु पर्यो, उनीहरूको पनि दायित्व र अधिकार भित्र छ होइन र। भनेपछि म के भन्छु भने त्यति बेला पनि हामीले विशाल म्याडमलाई कन्भिन्स गरे। हेर्नुहोस् के भने मैले, म्याडम सकेसम्म हामी यहीँ मिल्नुपर्छ, यति बसेर कुरा गरे यहीँ मिल्नुपर्छ, यसलाई धेरै माथि गराउनु हुन्न, किनकि भोलि तपाईँ हामी गाउँघरको मान्छे मर्दा पर्दा चाहिने मान्छे, तपाईँ अहिले कसको कुरा सुनेर चाहिँ यस्तो गर्नुभएको छ भन्ने क्रममा
त्यही बिचमा उहाँले माफी मागेको भए म मिल्थेँ भन्नुभएको छ।
त्यो भन्नुभएको छ, त्यो एकदम ठिक कुरा हो, त्यो भन्नुभएको छ उहाँले। विशाल म्याडमले चाहिँ सकेसम्म यहीँ मिले राम्रो हुन्थ्यो भन्ने कुरा गरिसकेपछि मैले प्रहलाई पनि भने, अनि प्रहलाई भन्ने क्रममा अनि उहाँ कहिले चाहिँ जङ्गरा जाने, कहिले चाहिँ गडा बोलाउने, कहिले चाहिँ घोराइ बोलाउने, त्यस्ता त्यस्ता नेच कामहरू भएका छन् सर। त्यही हो सर।
बिचबिचमा प्र र अध्यक्ष मिलेर एकलौटे शासन लादेको हो स्कुलका लागि,
यो गलत हो सर, यो गलत हो। किनकि अहिले चाहिँ म तपाईँको शिक्षा अभ्यास सङ्घ सदस्य भए त धेरै भएको छैन सर, म भर्खर भर्खरै हो। तर म किनकि मेरो घर यहीँ नजिक भएको कारणले म पहिला पनि स्कुलमा आइरहेको थिएँ म होइन, तर चेकिङको रूपमा होइन, म अभिभावकको रूपमा चाहिँ स्कुलमा आइरहेको थिएँ। त्यो एकलौटे शासन भने यो वाइट कुरा हो सर, यो गलत कुराको सुनायो तपाईँलाई कसैले, तर खास व्यक्ति हामी छौँ।
यो कुरा झुटो।
यो कुरा झुटो हो
बाहिर जति पनि यो विषयमा आएको कुराहरू भ्रामक हुन्।
हजुर, भ्रामक, एकदम भ्रामक, यो कुरा एकदम चाहिँ झुटो हो र अध्यक्ष र प्रवाह मिलेर एकलौटे बनाउन खोजेको होइन, किनकि यत्रो जनताहरू छ यहाँ, यत्रो विद्यार्थीहरू छ।
यही विद्यालयमा टिचिङ गर्नुहुने शिक्षिका हुनुहुन्छ हाम्रो साथमा। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम निस्मा राउत केसी।
अस्तिको घटनामा यहाँ पनि जानकार हुनुहुन्छ, के भयो?
हजुर
आफ्ना केही भनाइहरू राख्न खोज्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। त्यो घटनाको दिन हामी हाम्रा विद्यार्थीहरूलाई लाइन लगाएर हाम्रो विद्यार्थीहरूको कपाल सम्बन्धी नियमहरू बनाइएको थियो, टिचरहरू सम्बन्धीको नियम पनि बनाइएको थियो होइन।
हजुर
अनि त्यो घटनालाई हामीले, त्यो नियमलाई हामीले पालना गरेका थिएनौँ। विशाल म्याडम या निस्मा म्याडमले पालना गरेका थिएनौँ, दुईवटी म्याडमले पालना गरेका थिएनौँ।
हजुर
अनि त्यतिखेर क्रममा विष्णु सरले भन्नुभयो, निस्मा म्याडम र विशाल म्याडमले यो नियमलाई पालना किन नगर्नुभएको भनेर दुईवटा म्याडमले विष्णु सरले दुईवटा म्याडमलाई भन्नुभयो।
भन्नुभयो।
अनि त्यसपछि मैले पनि केही कुरा भने उहाँ विष्णु सरलाई, होइन सर म मेहेन्दी लगाउन्न, भनेर म पनि कराएको, त्यति दिन कराएँ। अनि पछि म लगाउन भनिसकेपछि अनि त्यति भने म भित्र अफिसभित्र गइसकेँ। अनि त्यसपछि विशाल म्याडम पनि त्यतिखेर कराउँदै भित्र जानुभयो। अनि म लगाउँदै लगाउन्न। अनि के अरे हामी बिहे गरिहाल त लिपस्टिक लगाउँ, पाउडर लगाउँ, जेसुकै लगाउँ, अरू के अरे पर बोल्ने के अधिकार छ, व्यवस्थापन समिति बोल्ने के अधिकार छ, हाम्रो अधिकार त हाम्रोमा हुन्छ, अनि समितिको बोल्ने के अधिकार छ भनेर उहाँ कराउनु भयो अफिसभित्रै गएर। अनि त्यस भएर अनि म भित्रै थिएँ। अनि मैले भनेँ कि म लगान्न भनेको थिएँ। अनि मैले यसो सोचेँ कि होइन, व्यवस्थापन समितिले निर्णय नियम बनाएको तपाईँले पालना गर्नुहुन्छ कि हुन्न म्याडम भनेर विष्णु सरले मलाई सोध्नुभयो। अनि व्यवस्थापन समितिले निर्णय गरिसकेको हामीले पालना गर्नुपर्छ टिचरहरूले भन्ने धारणा ममाथि भयो कि मैले सोचेँ। अनि अब 10 रुपियाँको मेहन्दी त हो, लगाउनु नै पर्छ भनेर म त्यतिखेरमा म नियम पालना गर्छु सर भनी। अनि त्यसपछि म रजिस्टर टिपेर बाहिर आइसकेँ। अनि विष्णु के अरे विशाल म्याडमले रजिस्टर समात्नु भएको थियो। अनि त्यसै उहाँले भन्नुभयो कि तपाईँले दिएको के अरे कुनको उमा बस्ने, हामी हाम्रो उमा बस्नु पऱ्यो नि, के भन्छ नि अर्काको दमन शोषणमा बस्ने हुन्छ र?
श्री 5ले दिएको जागिर हो भन्नुभयो होला।
हजुर। अनि किन यस्तो अर्का दमनमा बस्ने, अनि के भन्छ नि यस खुलुम खुल्ला हिँड्ने हाम्रो अधिकार छैन र? मेहन्दी लगाउने के लगाउने भन्नुभएको छ, हामी त जो पनि लगाउन सक्छौँ भन्ने कुरा भयो। अनि मैले भनेँ कि होइन, समितिले निर्णय गरिसकेपछि हामी अनुशासित भएपछि हाम्रो विद्यार्थीहरू अनुशासित हुन्छन्, अनि नियम पालना गर्नैपर्छ भन्ने मैले त्यही कुरा राखेर म रजिस्टर टिपेर बाहिर आइसक्दै आउनै लागेँ थिएँ क्रममा ढोकामा अड्डिएँ। अनि विशाल म्याडमले रजिस्टर टिपेर सरासर आफ्नो कक्षामा जानुभयो। कक्षामा जाँदाखेरि विष्णु सरले भन्नुभयो कि भित्रै पनि भन्नुहुन्थ्यो, विशाल म्याडम तपाईँले जागिरी खान मन छैन, तपाईँले व्यवस्थापन समितिले गराएको नियमलाई पालना गर्न सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ, जानुहोस्, तर यति छ कि बिन्ती छ तपाईँलाई यहाँ नकराइदिनुहोस् भनेर भन्नुभयो। विष्णु सरले यो नै भन्नुभयो, उहाँ अफिसभित्रै यस्तो भन्नुभयो। अनि त्यसपछि विशाल म्याडम त्यो रजिस्टर टिपेर क्लासमा आइसक्नुभयो। क्लासभित्र गइसकेपछि अनि विष्णु सर पछाडिबाट आउनुभयो होइन, विष्णु सर पनि बाहिर निस्किनुभयो, विशाल म्याडम पहिला निस्किनुभयो अनि विष्णु सर पछाडि निस्किनुभयो। त्यसपछि क्लासभित्र गइसकेपछि के भएको थियो हामीलाई थाहा भएन। म उहाँ अफिसमै थिएँ। अनि त्यो रजिस्टर निकालेको पनि ढोकामा बसेर अफिसमा अड्डिएँ। अनि त्यसपछि बाहिर निस्केपछि त्यहाँभित्र अथवा उहाँले भनेको खोज्नुभयो या दिनुभयो त्यो मलाई थाहा भएन सर। अनि त्यसपछि बाहिर आइसकेपछि के भन्छन्, अनि यस्तो कुरा पनि राख्नु भएको छ कि विशाल म्याडमले परले औँला ठहराएर कुरा गर्नुभयो भनेर पनि कुरा छ, औँला कोच्याउनु भयो भन्ने पनि कुरा छ। यो सरासर गलत हो, किनकि दुवै दुवैले झगडा गर्दाखेरि उसले त भन्ने र उसले त भन्ने एउटाको औँला यता पनि आउँछ सर, एउटाको औँला उता पनि जान्छ, त्यो दुवैतिरबाट भाव होइन। अनि तैँले दिएको जागिरी हो र भनेर यसरी विशाल म्याडमले पनि विष्णु सरको मुखैतिर लगेर औँला किलाउनु भयो हो। अनि त्यसपछि विष्णु सरले रजिस्टर समातिराख्नु भएको थियो बाहिर निस्किँदाखेरि। अनि भित्र के के कुरा भयो त्यो मलाई थाहा भएन।